जानु परिरहेछ। छिटो उठेर हिँडेन भने फेरि क्लास छुटिहाल्छ। अनि क्लास बिहानै जानुपर्ने अवस्था हुन्छ। फेरि क्लास एकदम टाढा छ घरदेखि, अनि त्यही भएर चाँडै उठेर हिँडेको। माथि धरानको भानुचोकदेखि माथि नै क्लास चाहिँ जानुपर्ने हुन्छ। त्यही भएर चाँडै निस्कनु पर्ने हुन्छ। अहिले त्यति राम्रोसँग उज्यालो पनि भएको छैन, अनि त्यही भएर म जाँदैछु। जाँदा जाँदै उज्यालो भइहाल्छ। अनि फेरि नजिकको साथीहरू त अब छिट्टै 6 बजी 6:30 बजीतिर, ए होइन 5:30 बजीतिर हिँड्दा पनि ठिक्क हुन्छ नजिकको साथीहरू चाहिँ। अनि म चाहिँ अबेला हिँड्यो भने 5:10मा त अनिवार्य तयारी भएर पनि हिँडिसक्नु पर्ने हुन्छ। अनि पानी सानी खायो, यसो कपडा सपडा लायो, मुख सुख धोयो, त्यसपछि हिँडिहाल्नु पर्ने हुन्छ 5:10तिर चाहिँ। अनि म चाहिँ हिँडिरहेको, साथीहरू चाहिँ नजिक नजिकको साथीहरू पनि टन्नै हुन्छ। अनि नजिक नजिकको साथीहरू त अब 5:40तिर हिँड्दा पनि उपयुक्त हुन्छ नि त। अनि फेरि मेरो चाहिँ अलिक तल पनि, अनि तल भएको कारणले पनि फेरि छिटै निस्कनु पर्ने पनि हुन्छ। अनि घरदेखि टाढा पनि हो, अनि कोही साथी पनि हुँदैन कि फेरि, अनि कोही साथी पनि नभएपछि छिट्टै निस्कनु पर्ने हुन्छ। अब यहाँबाट मङ्गलबारे बजार पुग्न नै झन्डै 1 किलोमिटर लाग्छ, 1 किलो 1.5 1 किलो जस्तै, झन्झनै 1 किलोमिटर त घरदेखि मङ्गलबारे बजार आइपुग्न नै लाग्छ। यो अफरोड बाटो नै 1 किलोमिटर जति यस्तो अफरोड बाटो हिँड्नुपर्छ। त्यसपछि त अब पिसै पिस हुन त, तर पनि पिसै पिस निस्केपछि त नजिकै हो भन्नाले पनि लगभग घरदेखि 3 किलोमिटर जति त 3 किलोमिटर जति चाहिँ छ होला म पुग्नै। अनि अफरोडको बाटो नै 1 किलोमिटरभन्दा बढी हुन्छ। अनि अफरोडको बाटो कटिसकेपछि चाहिँ फेरि पिच बाटो भेटिन्छ। पिच बाटो पनि लगभग 2.5 किलोमिटर जतिको पिच बाटो पनि हिँड्नुपर्ने हुन्छ क्या। तर बिहान बिहान एकदम फ्रेस चाहिँ हुन्छ नि त, बिहान बिहान फ्रेस चाहिँ हुन्छ। आज चाहिँ फर्स्ट डे हो क्लास पनि। अनि हिजो चाहिँ 7 बजेबाट थोरै ओरिएन्टेसन क्लास थियो। अनि ओरिएन्टेसन क्लास लिएर आज चाहिँ फेरि आजदेखि चाहिँ बिहानको 6 बजेबाट क्लास सुरु हुन्छ। अनि बिहान 6 बजे पुगिहाल्नु पर्ने हुन्छ। बिहान 6 बजेदेखि लगभग अब खै कतिसम्ममा चाहिँ उस हुन्छ होला। अनि फेरि कोही साथी पर हुँदैन र एक्लै एक्लै नै हिँड्नुपर्ने अवस्था हुन्छ। तर खासै त्यति धेरै उ चाहिँ हुँदैन, मजा नै हुन्छ। बिहान त कोही पनि हुँदैन, अनि बिहानको सिन त मजा पनि हुन्छ नि त छुट्टै। टक्क कलेज जाने भाइ बहिनीहरू जाँदैछन्। म पनि पहिला त्यसरी नै सदरमुकाममा चाहिँ जाडो हुन्थेँ धेरै, अनि बिहानै उठेर हिँड्दै जानुपर्ने हुन्थेँ। अहिले चाहिँ अब जस्तो भए पनि साथी नै नभए तापनि अहिले त अब ठिकै हुन्छ नि त, साथी नभए तापनि उस हुन्छ। सबै साथीहरू बिहान बिहान कलेज हिँडेर जानुपर्ने हुन्छ। आफू चाहिँ साथीहरू नै नभए तापनि अहिले त बाइक छ र मजा आउँछ। धरानमा लाउरेहरूको बर्दिया पनि छ नि त यहाँ साइडमा, अनि बिहान बिहान लाउरेहरू चाहिँ यसो टक्क लाइनमा हिँड्नुहुन्छ नि त। अनि गजब तरिकाले यो चाहिँ मङ्गलबारे बजार ठ्याक्कै। छिमेकी बहिनीहरू पनि यतैबाट रहेछ नि त क्लास आउन, छिमेकी पनि यता हुन्छ कि, यता नै क्लास जाने रहेछ अरे। मङ्गलबारे बजार कटिसकेँ। म चाहिँ मङ्गलबारे बजारदेखि पनि माथि धरान नगरपालिकाको बाटो हुँदै नै जानुपर्ने हुन्छ। कलेज बसहरू हिँडिसके अगाडि। बिहान त तर धेरैजना हुन्छ कि क्लास आउने साथीहरू हुन्छ नि यस्तो कलेज जाने। मलाई पनि कस्तो याद हुन्छ कि पहिला 11-12 पढ्दा यसरी नै बिहान बिहान हिँडेर क्लासहरू जानुपर्ने हुन्थ्यो। अनि पछि ब्याचलर चाहिँ मेरो डेमा थियो कि, ब्याचलर डेमा थियो, तर मैले ब्याचलर क्लास लिन पनि पाइनँ, अनि जब गर्दै गरेको कारणले गर्दा। अनि मास्टर्स चाहिँ मेरो बेलुका हो, फेरि मास्टर चाहिँ ठ्याक्कै 4 बजेबाट सुरु हुन्छ बेलुका बेलुका। त्यही भएर याद आउँछ कि मजा हुन्छ कि बिहान यति अब हिँड्दै हिँड्दै एउटा एक्सर्साइज पनि हुन्छ, हिँड्दै हिँड्दै क्लास जानुको मजा नै छुट्टै हुन्छ नि त। टक्क यो साइडमा तर धरान एकदमै बिहान र बेलुका चाहिँ मलाई चाहिँ एकदम मस्त ब्युटिफुल मस्त।
राम्रो लाग्छ कि जस्तो हो। अनि त्यही भएर बिहान त आनन्दको हुन्छ, न गर्मी। अनि बेलुका बेलुका पनि लगभग 4, 4:30, 5 बजीदेखि त आनन्द नै हुन्छ कि बेलुका पनि। रोमियो भन जुलियो भन धरान यस्तो सफा सहर छ नि त। धरान पोखरा उस्तो उस्तै हो कि अहिले एकदम सफा हल्का साम्पाङले यस्तो गजबले सफा गर्नुभएको छ नि त। कुनै रोडमा फोहोरहरू चाहिँ देखिँदैन कि, जस अब एकदम राम्रो छ। यहाँदेखि चाहिँ उतै टाढा नै छु। मेरो छिमेकी भाइ पनि कहाँ कलेज यता आउँछ, तर ड्रेस चाहिँ छुट्टा छुट्टै रहेछ कि, यस्तो खालको होइन कि त्यो छिमेकी भाइको चाहिँ। अनि उस्तो उस्तै देख्नु चाहिँ देखिँदैन रहेछ। तल्लो साइडमा होला हाम्रो छिमेकी भाइ पनि आउनुहुन्छ, बहिनी पनि क्लास आउनुहुन्छ, तर म उठ्नुभन्दा अगाडि आइसकेको हुन्छ कि उहाँहरू त हिँडेर आउनुपर्छ नि त। अनि म चाहिँ 5:15 5:20तिर आउँछु, उहाँहरू त पुरा 5 बजे म सुतिरहेको बेला नै उहाँहरू त हिँडिसकेको हुन्छ कि, खेचाक खुसुक खेचराक खुसुक गरिसकेको हुन्छ। अनि यहाँदेखि चाहिँ ठ्याक्कै तेर्छ, अब त नजिकै हो, म पनि आइपुग्न लागेको। आइपुग्नु भन्नाले पनि यहाँबाट तेर्छ लागिन्छ, अनि भानुचोकबाट आउने ठाडो मेन लाइनबाट चाहिँ अलिकति देब्रे साइड मोड्नु पर्ने हुन्छ। देब्रे साइड मोडिसकेपछि ठ्याक्कै आइपुगिन्छ, नजिकै हो मेरो पनि। कस्तो गनायो सुँगुर यहाँ टक्क लाएर सबै। बिहान त तर एकदम रमाइलो हुन्छ, मलाई त बिहान बिहान चाहिँ मजा लाग्छ कि सबै साथीहरू कलेज टक्क हिँडिरहेको हुन्छ युनिफर्म लाएर है, छुट्टै आनन्द भाइब्स आउँछ नि त। म पनि योभन्दा 8 वर्ष 7-8 वर्ष अगाडि यसरी नै टक्क हिँड्थेँ। अहिले त बुढेसकाल पनि लाग्यो। अहिले त अब मास्टर पढ्न त फेरि सबै साथीहरू कोही पनि अब भर्खरको पुग्दैन नि त, जस्तो अब 25, 24, 25 वर्ष एभपै हुन्छ कि सबै मास्टर पढ्न आउने त। त्यही भएर अब साथीहरू त्यस्तै कोही व्यवहारिक भएको कारणले अब त्यस्तो त्यति धेरै उस हुँदैन नि त, मिल्दैनौँ के। अनि त्यही भएर पहिला चाहिँ रमाइलो हुन्थ्यो, +2 पढ्नको मजा चाहिँ छुट्टै हुन्थ्यो। तर क्लास टाढो जस्तो महसुस भएको मात्रै हो मेरो नि, अब बाइकमा त नजिकै हो। बिहान फेरि यस्तो खुल्ला रोड पनि हुन्छ नि त, बिहान त धेरै बिहान त खासै त्यति धेरै उस हुँदैन। अनि फेरि बिहान +2 चाहिँ प्रायः बिहानै कलेजहरू लाग्छ कि जहाँ पनि। अनि यता नगरपालिका चाहिँ ठ्याक्कै यता नै हो, नगरपालिकाको अफिसदेखि अलिकति म चाहिँ अलिकति यता साइड जानुपर्ने हुन्छ। अनि नगरपालिका साइडबाट लगभग थोरै 20-50 सेकेन्ड हिँडेपछि क्लास चाहिँ पुगिन्छ। तर आज म अलिकति छिटो क्लास आए जस्तो छ कि, आज चाहिँ फर्स्ट टाइम भएको कारणले पनि अब उस टेस्ट गरौँ भनेर कि कति अब त्यहाँबाट कति मिनट लाग्छ, म भोलिदेखि चाहिँ कतिखेर हिँड्दा चाहिँ ठिक्क हुन्छ भन्ने पनि उस हुन्छ नि त। यहाँबाट चाहिँ भानुचोक ठ्याक्कै यहाँबाट वान वे सुरु हुन्छ। विराटनगर पाउँछ।
विराटनगर पाउँछ? निकै महँगो छ कि ठिकै खालको छ?
ज्याकेटै किन्नुभयो भने त अब 15,000भन्दा तल त पाउँदैन,
सेटै कि ज्याकेट मात्रै?
ज्याकेट मात्रै। त्यो मैले खुट्टाको हातको हात र खुट्टाको चाहिँ 7,000 8,000मा मजाले आउँछ।
अँ।
खुट्टाको मात्रै नर्मल्ली खालको चाहिँ 5,000भन्दा तलको नै पाउँछ। यो बाइकको त त्यो सेटहरू किन्न त कम्ता महँगो पर्छ भयो।
यामाको निस्किँदा लाउँदाखेरि
म त टाढो जाँदा त लाउँछु जहिले नि, टाढो अनि यस्तो अफरोड बाटोहरूमा चाहिँ लाउँछु।
यही भाइको उसले कुदाउँदा यस्तो
के गर्छ उसले?
गर्छ है यिनीहरूले।
गर्छ तर अप्ठ्यारोमा पारेर।
अनि लाइट पनि तलकै बालिरहेको छ, फेरि माथि पनि जाने कोसिस गरिरहेको छ।
म यो ढाडो बाटोमातिर 5 वर्ष जति बसेको। मलाई त्यहाँ आफन्तले फसाएर हो।
ए
2.5 कट्ठा जग्गाको घडेरी 40 लाखमा बुक गरेर पास गर्नु नभ्याएर छोडेको। 2-3 वर्षपछि पासै गर्नु मानेन
नत्र त अनि मान्छे त त्यो ठ्याक्कै एक वर्ष दुई वर्ष एक वर्ष मात्रै कट्यो भने मान्छेको त्यो उस पनि बढिहाल्छ, दाम बढेपछि मान्छे अनि
बिएर। भनेको पैसा लिन भनेको हेर्नुहोस् न, तपाईँको खातामा 2-4 पैसा पनि यसो आउँछ नि, नानीहरूलाई खाजा खुवाउने भनेर भने उहाँले पैसा लगेन।
त्यस्तो होसर नै खोजिरहेको क्या।
अनि बैना लानु भन्दा पनि बैना किन भइहाल्छ भनेर अब आखिर हामी त कसलाई दिउँ भनेको तपाईँ आउँदा झन् कस्तो खुसी। ऊ यो यतापट्टिको यो हरियो रङ लगाएको घर चाहिँ मेरो कान्छा मामाको यो घर,
ए
तलको माइला मामा, सानो पल्लो मेरो जेठा मामा, मेरो 3टा मामाहरू हुन्, तिनैजना यहीँ रहेछ।
तपाईँहरू त अनि तपाईँको शाखा सन्तानले धरान त आधी रहेछ, तपाईँको शाखा सन्तानले धरान त आधी हरपिसकेको रहेछ।
पर काकाहरू हुनुहुन्छ मेरो घरको मात्र। पहिलोचोटि आउँदा धरान कहाँ कहाँ लाग्थ्यो, अब अहिले त उतै आफ्नै मान्छे आफ्नै मान्छे आफ्नै मान्छे आफ्नैले
आज हामी तराईको पहाड चढिन्छ होइन बुवा? त्यसो भए आज हामी तराईको पहाड चढिन्छ। तराईको पहाड त भरै पानी पऱ्यो भने फेरि
वाकिङ। अनि मलाई सोल्लुमा एकजना खोजिदिनु न भनेर भने, पत्रकारिता गरिरहेको मान्छे अलिक फरवर्ड भनेर भने, पुरुष कि महिला भनेको जे भए पनि हुन्छ भने। मैले उससँग फोन नम्बर मागेर रुद्रसँग मागेर कुरा गरेको छु। काठमाडौँ पर्सिपल्ट जाने भनेर अर्को मान्छेको नम्बर दिनुभयो के हो क्या
पहाड चढ्यो अब चाहिँ।
आयो भने फोन गरेर भेट भनेको मैले। प्रत्यक्ष त भेटाएको छुइनँ, फोनमा चाहिँ दुई तिनपल्ट बोलेको छु।
ठिकैको हुनुहुन्छ, त्यति धेरै राम्री पनि होइन, त्यति धेरै ऊ पनि होइन। अहिले त भर्खर भएको म यता उसले ऊ ठ्याक्कै
त्यतिखेर स्टेसन म्यानेजर भएको थिएन, सुभाष भन्ने मात्रै थियो।
स्टेसन म्यानेजर हुँदा ठ्याक्कै मैले जागिर छोडेको त उसमा।
ए
अस्ति भर्खर अन्त म धरान आउने बेलासम्म त म त्यही बसेको थिएँ नि त, त्यही भएर क्या उताबाट मैले जागिर राजीनामा दिएँ।
ए
अनि मेरो त्यो सञ्चय कोषको कुराहरू, सञ्चय भन्दा पनि नागरिक लगानी कोषको पैसाहरू अलि आउनु पर्ने थियो र म अलिकति धरान छिटो आउनु पाएन, त्यही भएर चाहिँ यहाँ बसेको।
ऊ पर मेरो काका
ए
औँला धोप भाइ, औँला धोप
ए
फर्केर सब चाहिँ कब्रिस्तान चाहिँ यहाँ मुनि
ए
तिमिराईमा सहभागी भएर यहाँ गरेको राम्रै छ कि।
ए
सोनी अस्ति जिमिराई उत्थान समाजबाट सम्मानित भइछ। आफै ढेँडो खानुपर्छ अनि कहाँ हुन्छ भनेर बोला बोला गरेर गएँ।
अँ
फेरि परिवारै बोलाएको, छोरी साथी भएर आमा बोलाएको, छोरीको टिचर भएको, मलाई बाउको साथी भएको बोलाएको, जम्मै उस्तै हो सबै खालिङहरू।
अँ अँ
यो नि खालिङ, यो नि खालिङ, यो चाहिँ खालिङ होइन रहेछ भनेर चिनिहालिने क्या।
मजाले चिनेछ।
करण लेखेर छ भने गाडी यहाँ छ।
ए अँ रहेछ। 10 वर्ष भयो त कति छ अब? एक वर्ष जति बाँकी होला होइन? अब एक वर्ष जति बाँकी होला होइन? 10 वर्ष योजना नयाँ प्रधानमन्त्री आधुनिकीकरण त।
के चाहिँ 82मा सक्छ।
म पहिला प्रोजेक्टमा भिड्नुभन्दा यहाँ भिरेको दुइटामा निस्किएर उता प्रोजेक्ट रोजेको नि त।
ए योभन्दा
यहाँ लडिन्छ नि उहाँ, यतातिर चाहिँ लड्यो भने अलिअलि बाइक उस हुन्छ, मान्छे केही हुँदैन। पिसमा त म पिसमा एकपटक लिएर जाँदै गर्दा कम त खतरा लडेन।
बिचले चाहिँ पच्याउँदैन।
त्यो पनि मलाई भर्खर भर्खर अब सिकिरहेको। अन्त टर्निङ पुग्दा टर्निङमा गियर चेन्ज गर्नुपर्छ, मलाई थाहा थिएन गियर डाउन गर्नुपर्छ भन्ने मलाई कन्सेप्टै थिएन होइन। अनि अब पिचमा त 4-5मा कुदाइन्छ, 4-5 स्पिडमा टर्निङ हानिदिएको त मा कसम यस्तो खतरा लड्यो कि त्यसपछि पछि चाहिँ
ए 4-5को स्पिडमा टर्निङ भनेपछि त अनि लडाइँ अभियसली स्पिड सक्यो। अनि
अनि त्यसले चाहिँ मलाई चाहिँ पहिल्यै चिनेको रहेछ, म चाहिँ चिन्दिनँ थिएँ। अनि खै म त राम्रोसँग चिन्दिनँ बहिनी भनेर बोलिरहेको त। अनि म चिन्छु यताउता भन्नुभयो। पानी त गजबले परेको रहेछ यहाँदेखि
कस्तो सर? ए कता धरान आइसक्नु है क्या?
चढ्नुपर्ने हो।
ए यहाँ चाहिँ के अरे भन्ज्याङमा चाहिँ आयो कि एक नम्बर देखाउ खेलेको होइन। खै यहाँनिर होइन ऊ एउटा होमस्टे
उहाँ पो पढ्नुभयो, उहाँ पो रहेछ त।
त्यो भएको यो 2 वर्ष घर बनेको छैन, बनेको
भेटघाट त अनि गजब गजबको मान्छेसँग तपाईँले मलाई भेटघाट गराउँदै हुनुहुन्छ। रामकरण दाईसँग सुरुमा चिनेको, त्यो भेटेपछि एकदम मजा आफ्नै साथी जस्तो लाग्ने खालको रामकरण दाई।
होइन राम्रो छ त, राम्रो भान्जो हो कि मलाई खुब रेस्पेक्ट पनि गर्छ।
मलाई कस्तो आफ्नै दाई जस्तो लाग्छ म त भेट्दा पनि के
होइन राम्रो बोल्छ। उसको त्यो दया माया एउटा कुरा के ढुक्क हुनु भने छक्का पन्जा केही त्यस्तो गर्दैन हुनु।
महसुस त्यस्तो गरेर।
ठ्याक्कै छ 2.20को 4.20 छ।
हो ए
माथि गएपछि त्यति धेरै महँगो छैन मुनिको सानोको तुलनामा।
यो गोर्खापाट एकदम चल्ने ठाउँ हो, तर अलिक बाटो चाहिँ बनाइदिएको भए चाहिँ
के कुरा जस्तो
हो।
आइसकेपछि गोर्खा पार्क त जानु पर्दैन,
वान मिस्टेक गेम फिनिस हुने खालको बाटो छ। फेरि बाइक पिकअप छ भने त ठिकै हो,
लेफ्टबाट जानु।
ठिक छ। यतातिर गाडी बाइक आउँदैन नै।
ओ तर वान गियरमै लानुपर्छ। कतिखेर फेरि सिङ्गल हो भने त दुईमा नै मजाले चढ्छ यसले, डबलमा चाहिँ कहिले काहीँ बा मिस्टेक परिदिन्छ कि भन्नु पनि हुन्छ। त्यो त ठोकिन्छ कि भनेर। आहा आइगयो त यार,
गजबले ल्याएको यतातिर आएर न्याक्क भइन्जेल मासु पोली खाएको, अहिले पनि त्यही गनेर मजा छ।
डेन्जर छ त यार। गोर्खा पहाड त यहाँ। ए गजब छ त यार।
धर्मराज राईले बाली लाँदैछ
ए हो रहेछ,
यो घर
गजब नि यार। तलको चाहिँ अफिस होला होइन वा? यिनीहरू चाहिँ अफिस।
रेस्टुरेन्ट।
ए
तर यो अहिले सबै छिन्ने भयो।
चितवनको हात्ती त अनि यहाँ पनि
के छ खबर? घुम्ने मान्छे कति गएको? यहाँ सुत्ने चाहिँ कतिजनालाई गर्ने त तपाईँ नै हो नि। बस्नु छ कता?
यो मेरो सबै रोपेको एभरग्रिन।
ए
त्यो चाहिँ जहिले तहिले हरियो हुने अरे अनि एभरग्रिन भन्ने। पाउलो फेर्दै गर्छ, हरियो हुँदै गर्छ, अनि एभरग्रिन नाम।
कहिले
टक्क बाइक साइक यता राखेर झ्याप्पै लगाएर हामी गोर्खा पहाड आइसकेका छौँ। एकदम माथि नै यस्तो राम्रो छ। योभन्दा माथि पनि हामी जान्छौँ। यहाँदेखि माथि चाहिँ एकदम खतरा छ ठाउँ, म तपाईँहरूलाई देखाउने छु योभन्दा माथि पनि। त्यताबाट त बाहिरिने होला, यहाँबाट माथि चाहिँ होला हौ।
बाहिर आउट यहाँ आउनु।
ए टक्क लाएर ठाउँ त दामी छ यार, गजबको। अहिले चाहिँ टिकट काट्न थालेको रहेछ। एकजनाको रु 20 रुपियाँ चाहिँ टिकट काट्न थालेको छ। यता चाहिँ एकदम बस्ने ठाउँ पनि यस्तो दामी छ। यहाँ चाहिँ धरानदेखि अलिकति 20-25 मिनट उकालो होला। गजबको छ, शीतल यस्तो आनन्द छ। यो रुखहरूले छेलेर चाहिँ अलिकति उस नभएको, नत्र यहाँदेखि धरान पनि बब्बाल भ्यूहरू चाहिँ देखिन्छ। यहाँबाट उता सायद म तपाईँहरूलाई देखाउने छु। यहाँदेखि यता साइडमा चाहिँ झ्याप्पै लाएर
जुत्ता फाटिन्जेल हिँड्दा पनि भएन यो माथि। बिच तिरेपछि जुत्ता फाटिन्जेल हिँड्दा पनि भयो नि होइन?
जति पनि होला।
जुत्ता फाटिन्जेल बेला चाहिँ अलिक भएन, अलि माथितिर खा।
चिसो पानी खानु चाहिँ तल जानु, चिसो पानी खानु चाहिँ तल जानु।
हजुर, यहाँ तल ए होटलै हो, खाजा पनि पाउँछ तपाईँले नि? अच्छा,
यो फुल फुलेको बेला चाहिँ आउनुपर्ने रहेछ बुवा। टक्क एउटा राम्रो केटी खोजेर फिल्म सुटमा म आउँछु यहाँ, तर पैसा नलिने खालको। फेरि च्यानलबाट पैसा अहिले अस्ति जेमसँग हेरेको दिनको $1 मात्रै आइरहेको छ कि मेरो।
कसो आउनु सुरु गर्यो?
हाले नि नहाले नि $1 त आउँछ दिनको।
नहाली पनि आउँछ?
अनि अगाडिको भिडियोहरू हेरेको हुन्छ नि त।
ए र त्यसमा लाउदी
त्यस्तो नि लावतीको त खै उसको त डाउन भएको भएकै छ। तर पानीहरू पनि केही छैन रहेछ अहिले त नि,
ए
बनाउँदा हुन्छ नि भए। एकदम राम्रो छ यार यो त। आमा यो फुल फुलेको बेला चाहिँ एकपटक आउनुपर्ने हुन्छ यार।
राम्रै छ।
डेन्जर यार, यहाँ त सुट त खतरा पो जान्छ त हो। यो एकदम गजब छ यार। टक्क यहाँ चाहिँ यो ठुल्ठुलो मान्छेहरू आउँदा यो झुक्छ नि होइन, अब त्यसरी झुकिरहेको रहेछ नि त।
टक्क यसरी ड्युटीमा बसिरहेको बेला चाहिँ बन्दुक क्र्याप क्र्याप गरेर यसरी त
गरेर झुकेको यहाँ चिनेकै मान्छेहरूको हो नि यो, नाम चाहिँ लेखेको छैन। यी पहिला सहयोग गर्नेको नाम चाहिँ लेखेको छैन।
यस्तो गजबको छन् कि मधेसी हो कि के हो,
के हो हेलिप्याड हो?
हेलिप्याड परको त। यो बोट बिरुवाहरू चाहिँ भरि भयो कि यो सबै काठ पनि अलिकति काटछाट गरेको भए तलको धरान मजाले देखिन्थ्यो
धरान भ्यूतिर त उनीहरू नराम्रो हुन्छ नि।
हो। तर यो फुल फुल्ने बेलामा चाहिँ म आउँछु है।
यो चाहिँ झार हो कि
यो फुलै हो,
यो पनि फुल हो,
फुलै हो
झार हो कि
होइन, यो हाम्रो म बसेको घरको छेउको दिदीहरूले पनि टन्नै रोप्नु भएको छ।
पहिला यो गेट गएर
हो,
तल त अनि माल
देखाएरै छोडेन। ए पुरा मासु पोल्ने ठाउँ पनि रहेछ त।
त्यो त हो नि त।
टक्क
फोहोरमा
मासु पोल्ने ठाउँ रहेछ।
यहाँ प्रोग्राम गर्ने
ए ज्याप्पै कस्तो मजा लाग्ने ठाउँ है।
यो दुईवटा घर है। त्यो तल्लो त के हो?
यहाँबाट झन् मजाले देखिँदो रहेछ।